सल्यानको शारदा नगरपालिकाको वडा नम्बर 6 मदनकाँडा टाकुराका स्थानीयले लामो समयदेखि खानेपानीको समस्या भोग्नु पर्यो। गाउँमा खानेपानी नहुँदा 1.5-2 घण्टा टाढाबाट डोकोमा गाग्री बोकेर खानेपानी पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। सानै उमेरदेखि खानेपानीको पीडा भोग्नु परेको स्मरण गर्दै 67 वर्षीय बाटुली नेपालीले अब भने खानेपानीको समस्या टरेकोमा हर्ष व्यक्त गर्नुभयो।
पानीका दुःख 2-2.5 घन्टा जानुपर्छ, पनियारामा जानुपर्छ, पुग्ने बेला 2-2.5 घन्टा, आउने बेला 2.5-3 घन्टामा घर आइपुगिन्न। हामी धारा पनि लहर लाग्नुपर्छ, सानो सानो थोबा चुने धारा छ, हजुर गयो भने पानी पाइन्न।
धेरै टाढा जानु पर्थ्यो, अब यो धारा आएपछि अलि सुविस्ता भयो। उन्यारै गइजाने, उन्यारै गएपछि भात खान घर आउने, एक गाडी ल्याउने बल्लले अरूले नातिहरू ल्याउँछन्, आफूलाई चाहियो गाडी पानी।
स्थानीयहरूले ट्याङ्कीसम्म पानी आएकोमा खुसी व्यक्त गर्दै अब छिट्टै घर घरमा धारा जडान गर्न सके वास्तविक राहतको महसुस हुने बताएका छन्।
अनि ट्याङ्कीमा आएर धेरै खुसी छौँ। हाम्रो गाउँ गाउँ टोल टोलमा छिटो पानी गएर सबै हामी जनताले पानी खान पाए झन् धेरै खुसी हुन्थ्यौँ भन्ने आग्रह गर्न चाहन्छु।
2076 असारमा सम्झौता भई एक वर्षभित्र काम सक्ने गरी नगरपालिकासँग सम्झौता भएको बताउँदै भगवती कन्स्ट्रक्सनले लिफ्ट खानेपानी आयोजनाको काम समयभन्दा अगाडि नै सम्पन्न भएको बताएको छ।
यसको चाहिँ खास एग्रिमेन्ट चाहिँ अब 44 लाखमा भएको, त्यसपछि इस्टिमेट अलिकति इस्टिमेटमा समस्या आएर यसको लागत इस्टिमेट अहिले चाहिँ 55 लाख पुगेको छ।
मुलाखोला लिफ्ट खानेपानी आयोजनाबाट वडा नम्बर 6 का करिब 300 घरधुरी लाभान्वित हुने भएका छन्।
यो टाकुरा बस्ती, मदमकाडा, सापमारा, ठुला गैरा र खातीगाउँ बस्तीमा खानेपानी पुग्नेछ। लगभग 300 घरधुरीमा पानी पुर्याउनेछौँ हामी। यो हामीले वैशाखसम्म खानेपानी घर घरमा पुग्छ, पुर्याउनुपर्छ भन्ने मानसिकताका साथ काम गरिरहेका छौँ।
लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीयले गाउँमै खानेपानी पुगेपछि हर्ष मनाएका छन्। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।